गाइस, गर्लफ्रेंड के बिना मैं भी ऐसा ही हूँ। गाड़ी है, चल रही है, मगर बॉडी नहीं है गाइस। ऐसा ही है, पूरा खाली खाली सा रहता हूँ तुम्हारे बिना। ओ भाई, ये चेक करो भाई। Welcome छ है, welcome छ। So good morning everyone, welcome into the channel. So आज चाहिँ हामी मनाङ राइड जाँदैछौँ। सो मेरो पछाडि छ कौशल, यहाँ काले ब्लग, काले ब्लग गाइस। सो आज चाहिँ अब मनाङ राइड है केटा। Let's go, let's go, let's go. ल गाइस, चलिदियो है, चलिदियो दमौलीबाट। Lots of love to everyone. Moving towards Manang. So good morning everyone, welcome to the channel NQ Moto Vlogs 10:27 happening here. So आज चाहिँ 20 Feb, so 20 February। अब क्लाइमेट अब के कस्तो छ जोस मनाङ राइड भइरहेछ हाम्रो। अहिले चाहिँ हामी छौँ यता तालचोक, तालचोक रे बा, तालघरेमा है। ल भ्लग लामो लामै हुन्छ, पार्ट पार्टमा आउँछ। ल आज चाहिँ काले भाइले यहाँ लडाएन है जोस, अस्ति लडाएको ठाउँ अब सधैँ लडाएर भएन नि त होइन। ल अब थोरै अगाडि भेटौँ। अब यहाँ चाहिँ अब लेन अनुशासन लास्टै पालना गर्नुपर्ने हुन्छ यो केटाहरू। ल हल्का अगाडि गएर भेटौँ है। भ्लग धेरै लामो हुन्छ हाम्रो फेरि है, तपाईँहरूलाई ठिस हुन्छ फेरि त्यो हेर्दा हेर्दा कति लामो बनाउँछ रे भाइ भनेर। See you at Ghaisikuwa. तो गाइस, गर्लफ्रेंड के बिना मैं भी ऐसा ही हूँ। गाड़ी है, चल रही है, मगर बॉडी नहीं है गाइस। ऐसा ही है, पूरा खाली खाली सा रहता हूँ तुम्हारे बिना। ओ भाई, ये चेक करो भाई, फुल तो भाई हो रहा है, भयंकर राइड हो रहा है भाई। Let's go. मन परेको फुल सुके पनि रसिलो। यो अस्ति टिपेको फुल हो, अहिलेसम्म यहीँ छ है। फुल ओइलाइ गयो होइन, उसको माया जस्तै फुल पनि ओइलाइ गयो भयङ्कर। तर मन परेको फुल सुके पनि रसिलो, मेरो मायालुको अनुहार नहाँसे पनि रसिलो। ओ भाइ, ये चाहिँ अब हामी चाहिँ आइपुग्यौँ घाँसीको है। अलि अगाडि रोक न बाबु, इन्ट्रो हान्नलाई। ये चेक करो भाइ, यहाँ पर रोक्ना पड़ेगा थोड़ा सा, इन्ट्रो सिन्ट्रो मारेंगे। गाइस यहाँ देख्न सक्नुहुन्छ Kausar vlog, Kale vlog and Moto vlog. So guys finally हामी चाहिँ अब आज चाहिँ अब मनाङ राइडको लागि चाहिँ अब गइरहेको है। सो देख्न सक्नुहुन्छ रमाइलो भइरहेछ, केटाहरूले रमाइलो गरिरहेछ जोस है, इन्जोय भइरहेछ, ओए लास्ट रमाइलो भइरहेछ गाइस। ल है, ल ओहो ल
लास्ट रमाइलो भइरहेछ। यो त अभी टेलर है, पूरा पिक्चर अभी बाकी है, पूरा पिक्चर बाकी है अभी।
भर्खर स्टार्ट भएको छ, अब पार्ट पार्टमा आउँछ भिडियो, हेर्दै गर्नु होला है।
पार्ट पार्ट करके अगर 5 घंटा का होगा।
कौशर ब्लगलाई सब्सक्राइब सपोर्ट गर्नु होला, फेसबुकमा पनि काले ब्लग्सलाई नि फेसबुकमा सब्सक्राइब सपोर्ट गर्नु होला। And if you are watching us then you are watching us from NQ Moto Vlogs.
फेसबुक में Kausar Raj, YouTube में Kausar blog 1, support कीजिए आप मेरे भाई को। और आइए।
Ready सेडी गर्दैछ, अब हामी चलिदिनुपर्छ है, फेरि धेरै ढिलो हुन्छ। ए, जाम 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 जाम, यहीँ 10:30 भइसक्यो। आऊ ल, अब यहाँ घाँसकोबाट अगाडि बढ्यौँ है केटा। ल साथीहरू है, इन्जोय गर्नुपर्छ, फुल इन्जोय। महाकसम very first time we are going towards Manang है, आजसम्म जिन्दगीमा गएको थिएन। ए कौशर भाइ, कौशर तिमी कालेकोमा बाइकमा बस न, म यो बहिनीलाई लिफ्ट दिन्छु यार। तर नेक्स्ट टाइम अब है, ए कालेलाई लिएर आउन भन्नुपर्छ क्या, लिफ्ट देऊ त बहिनीलाई भनेर। ओ भाइ, ए चेक गरौँ भाइ, फुल ब्युटिफुल है गाइस, कस्तो दामी आज सनलाइट ब्राइट भइरहेछ होइन, बाटो राम्रो छ। ल है, फुल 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 मस्ती हुनुपर्छ आजको ब्लग चाहिँ। ए चेक गरौँ भाइ, एक्सपल्सको नि खतरा छ नि हौ पिकअप त। ल एनिवेज गाइज, अब आज चाहिँ हामी होइन तिनजना गइरहेको, दुईवटा एक्सपल्स, दुइटै 200 सिसीको बाइक होइन। अब तिनैजनाले अब हेलमेटहरू लगाएको छौँ है, फुल सेफ्टीको साथ। अब त्यही हो, मनाङ त अब टाढा त टाढै छ, टोटल दमौलीबाट 161 नियरली किलोमिटर्स रहेछ होइन। सो अर्को कुरा के भने अब टेम्परेचर त्यहाँ खै -16-17सम्म ड्रप हुने उस प्रोभाबिलिटीहरू रहेछ। अब डेमा त अब सनलाइट नै होला, ब्राइट नै होला। अब हेरौँ अब पुगेपछि के कस्तो हुन्छ है। अब जे भयो नि अहिले चाहिँ अब हामी गण्डकी प्रदेश, प्रदेश नम्बर 4मै छौँ र 4मै जाँदैछौँ होइन। सो लमजुङ बेसर हुँदै हामी चाहिँ उता मनाङ पुग्छौँ। एन्ड हाम्रो भ्लग चाहिँ यस्तै हुन्छ है, कन्टिन्युस।
तिमीलाई बोलाएको होइन, उसलाई हो, उसलाई बोलाएको, उसलाई, तिमीलाई हो, तिमीलाई हो। यो ठाउँको नाम के हो? आयो कलुवा, आयो कलुवा।
अनि मामाको छोरो छ नि, विदेशमा काम गर्छ, उसित एकचोटि भेटौँ। अनि राम्रो स्क्रुड्राइभर पनि लिउँ, एउटा प्लग पनि मागौँ।
ल आयो कलुवा, अब कलुवाले देखाउँछ जलुवा। ल एनिवेज केटा हो, ल गुड मर्निङ छ सबैजनाहरूलाई। अब हाम्रोतिरको त बाटो यस्तो बवाल छ। मैले अगाडिको मिरर के अरे सिसा झिक्दिएको छु कि विन्ड स्क्रिन, त्यस्तै रमाइलो लागेको मलाई। न्याकेडै मजा हुन्छ नि होइन केटा हो। मेरो भ्लग चाहिँ फेरि केटाहरू केटीहरू सबैको लागि हो नि फेरि। ल अब हामी चाहिँ बिस्तारै अब छिर्कने पुग्छौँ है। ए चेक गरौँ है, ओभरटेक हो क्या भयङ्करवाला ओभरटेक हो क्या भाइ। अब यस्तो छ गाइस, अब हाम्रो प्लान चाहिँ के हो भने लाइक अब आज पुग्ने, अब भोलि डुल्ने, भ्याउन सके फर्किने, नभए चाहिँ पर्सि फर्किने। राइट, अब काले ओभरटेक हान्ने। ओ भाइ यो पनि फेरि ऊ नाटक सुरु हो क्या भ्यान्चो का। ये वान्चो है ना, वान्चो नाटक सुरु हो गया इसका। बहुत रिस्की हेभी राइडर है भाई, हेभी राइडर है। ल अब अहिले चाहिँ हामी यता देउराली आइपुग्यो है। आमामामा आमामामा, चलपल हेर्नु नि, चलपल चलपल छ हरपल छ छालामा, घाँटीमा माला ट्याटु छातीको छालामा, मनाङ सहर 2082 को पालामा। ल एनिवेज गाइज, बाटो लामो छ, अब यस्तो रेस्ट लिई जानुपर्छ है। अब ठाउँ ठाउँमा अब खाना खाँदै खाजा खाँदै होइन, इन्भाइरोमेन्ट हेर्दै, फोटोग्राफीहरू गर्दै, भिडियोग्राफी गर्दै होइन, एक बारको लाइफ हो। मस्ट भिजिट प्लेसेसहरूमा पर्छ मनाङ एन्ड मुस्ताङ। मुस्ताङ हामी दुईचोटि गइसक्यौँ, but will be again going to Mustang someday. अब let's see के हुन्छ, but let's complete our Manang ride first है। Full focus guys, full focus, full power guys, full power. दाल भात पावर 24 our. ओ भाइ ये चेक करो कौन सा पार्टी है भाइ, उज्यालो नेपाल है क्या? ए नेपाल उज्यालो छ नि सूर्य भगवान्ले गरेर। ल गाइस यहाँ लोकल है भाइ, लोकल है, लोकल है भाइ। लाइट दिइरहेको के हो यार, गाडीमा केराको बोट फलिरहेछ त। ल एनिवेज गाइस, हामी चाहिँ यता छिर्कने आइपुग्यौँ है। सो यो भ्लग चाहिँ पार्ट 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 पार्ट, यो चाहिँ पार्ट 1 हो। सो पार्ट 1 भ्लग चाहिँ डुम्रेमा गएर इन गर्छौँ होइन। सो हेर्दै गर्नु होला अल the way from छिर्कने। ए सक्छ त फेरि। ल त्यही अब टाइम भनेको 10:45 भइरहेछ अहिले। बिस्तारै जा, बिस्तारै जा। सो 10:45 भइरहेछ होइन। त्यहाँपछि अब म्याक्सिमम् आवर्स भनेको 6 आवर्स हो गुगल बाबाको अनुसार, बट let's see के कति लाग्छ है। हामी नियरली 10:30मा हिँडेको होला लगभग एप्रोक्स भनौँ न। एक्स्ट्रा ब्याट्री, एक्स्ट्रा मेमोरी कार्डहरू पनि बोकेको छ होइन। सो त्यो भएपछि अब बाटोमा अलिक गाह्रो हुँदैन नि त। अब गाह्रो पऱ्यो भने केही छैन। अब यहाँनिर अब हाम्रो चार्जिङ पोर्ट पनि छ, युएसबी पोर्ट छ। त्यो भइसकेपछि चाहिँ अब हामीले चाहिँ अब ब्याट्रीहरू पनि चार्ज गर्न मिल्छ, मोबाइल पनि चार्ज गर्न मिल्छ। सो यो चाहिँ एडभान्टेज छ है एक्सपल्स 200 4V OBD2मा होइन। त्योभन्दा अगाडिको भर्जनमा पनि थियो होला सायद, not sure. ल हाम्रो भ्लग चाहिँ पुरै नेपालीमा भइरहेछ, हुन्छ पनि। सो त्यही भएर सपोर्ट गरिदिनु होला गाइज।
Do like, share and subscribe the channel and follow Facebook and Insta also. Insta पनि हाम्रो चालु भइसकेको छ आजकल होइन, एनके मोटो ब्लग्स भनेर छ। सो माया देखाइदिनु होला है। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। ए बाटो त कस्तो तनहुँको त पुरा दामी छ नि त होइन, चिल्लो चाप्लो, त्यही भएर हामी पनि चिल्लै कुरा गर्छौँ नि। पारा मेरो, पारा मेरो खतरा। अब यस्तो छ गाइज, अब सकभर अब कुद्ने कुदाउने भनेको बेसी सहरसम्म मात्र हो। Then after त हल्का अफरोडिङहरू यताउति सुरु हुन्छ, तर जोस भनौँ न एउटा त्यो टनेल छ नि, हो टनेलसम्म पुग्दासम्म चाहिँ बाटो राम्रो छ। त्योभन्दा उता चाहिँ अब कस्तो छ, अलि अफरोडै होला होइन मजैको। त्यहाँबाट चाहिँ हाम्रो स्पिड चाहिँ घट्छ। सो जति सक्छौँ यो हाइवेमा चाहिँ छिटो पेलियो भने उता चाहिँ अलिक छिटै पुगिन्छ कि। सो आजको राइडमा चाहिँ अब कौसरलाई चाहिँ बल्ल बल्ल फकाएको अब होइन, जे हो भने उसको त अब सप छ नि त, बाइक ग्यारेज छ, उसले त ग्यारेज कामहरू यताउति गर्नु पर्थ्यो, तैपनि अब जाम न जाम, लाइफ टाइम एक्सपिरियन्स हो। यसले यहीँबाट हाल्छ कि, यसको गल्ती यही हो कि। ऊ रङ साइड रङ साइड हाल्न थाल्यो फेरि ऊ। ल ठिकै छ गाइज, अब चलाओस् यसलाई, जस्तो जाने हो जस्तो सजिलो लाग्छ त्यस्तै चलाओस्, कोही बात भएन। बन्दीपुर चाहिँ उता माथि है साथीहरू। बन्दीपुर जाउँला सँगै बसौँला, क्यामेराले सेल्फी हानौँला। हाइट केटाहरू त खतरा कर्नरिङ कर्नरिङ बजाइरहेको छ यार। मलाई चाहिँ त्यो विन्ड स्क्रिन झिक्नुको रिजन चाहिँ होइन, कस्तो विन्ड स्क्रिन राख्दाखेरि अलिक डिफ्रेन्टै आयो क्या भिडियो, अलि एक्स्ट्रा गरौँ भनेर चाहिँ अलि यो झिकिदिएको। आयो ठिकै देखिरह होला। फ्रन्टबाट चाहिँ विन्ड स्क्रिन हुँदा चाहिँ राम्रो देखिन्छ है फेरि, तर हाल्न चाहिँ हालेको छु कि मैले ब्यागमा, फर्किँदा चाहिँ विन्ड स्क्रिन हालेर चाहिँ भ्लग गरेर आउने हो। ल अब सकभर यस्तो कर्भवाला रोडहरू चाहिँ अब सकिन लागिसकेको छ, अब हामी डुम्रे पनि आइसक्न लागिसक्यौँ। सो तपाईँ हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ एक घन्टा कमेन्ट छोड्न नबिर्सिनु होला। अब भ्लग भनेको यस्तै छ, अब न्यू न्यू प्लेसेसहरू तपाईँहरूलाई एक्सप्लोर गराउने अब चक्करमा अब यो पालि चाहिँ हामी मनाङ अब हान्ने भनेपछि हान्ने हान्ने, जुत्ने भए जुत्ने जुत्ने भनेर अनि जुत्दिएको। दुइटै एक्सपल्समा मजा आउँछ नि त। म ऐनामा हेर्दैछु कि यसले फेरि मेरो पछाडि बजाइदियो नि अर्को आपत फेरि। ऊ कुदेर आइरहेको छ कि। ल नाला खोला पुल है गाइज। ल अब हामी डुम्रे आइपुग्न लागिसक्यौँ। बन्दीपुर यहाँबाट तपाईँ राइट लाग्नु भयो भने बन्दीपुर पुग्नुहुन्छ। सो अबको फ्युल अप चाहिँ हामी बेसरतिर गर्छौँ, अनि बेसरमा फ्युल अप गरिसकेपछि चाहिँ अब सकभर गरिँदैन होला, हजार हजारको त्यही लगभग फुल ट्याङ्क जस्तो हालेर जाने हो। अब उतातिर के कसो हुन्छ होइन थाहा छैन नि त। ल गाइस डुम्रेमा भेटौँ है, हल्का सामानहरू लिनु छ। कहाँ छ टिभीएस सोरुम?
हजुर,
टिभीएस सोरुम कता छ? ए ल guys, thank you so much for watching है।
सानो काम क्या हो, जाउँ न पारी वहाँबाट।
अँ।
आम्मामा, यति राम्रो राम्रो मान्छेहरू सर्टकट लिँदैछन् है। ल, thank you so much, thank you so much everyone.